साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ अस्मिता बसेर बेच्दैछ। अरे आइसक्यो साथीहरू।
यिनीहरू त गाह्रो भयो पटोले त।
म चाहिँ सामानहरू अब राखिदिन आँटेको, कहाँ राखिदिनु पर्ने? चलु नि त उमर न। यो अस्मित, अस्मित मजा लसुन।
मम्मी पनि पैसा माग्दै हुनुहुन्छ।
ए पपिता।
500 रुपियाँ लिनु। अनि ले 500 टका।
ल मम्मी हिँडेको, बाई बाई। यता हेरेर एक्लै गयो भने यस्तै खुसी हुन्छ साथी। अहिले अस्मिताले लग्यो भने फेरि दुइटै गालमा यत्रो यत्रो स्याउ फुलाएर बस्नुहुन्छ।
हो कि?
हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ साथीहरू। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी उपस्थित भइसकेका छौँ हजुरहरूको माझमा। र साथीहरू आज भ्लग यति स्टार्ट हुँदैछ नि, यति फास्ट यति छिटो स्टार्ट हुँदैछ, किनभने अहिले बिहानको म तपाईँहरूलाई देखाउँछु कति बजेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। भर्खर 5:20 भएको छ है घडी। अनि मैले यत्रो बिहान भ्लग स्टार्ट गर्नुको कारण किन हो भने बुढी अहिले नै जाँदैछ हटिया, हरैचा हटिया साथीहरू, मोरङको हरैचा हटिया। के के बेच्नलाई हेर्नुहोस् है, कद्दु छ, लसुन छ, यहाँ पाकेको केराहरू छ साथीहरू, यो पाकेको केराहरू। अनि अरू के छ होला हौ, खै यो के हो यो? लसुन।
लसुन नै हो।
कति खाले लसुन लगेको हौ?
ठुलो सानो।
ठुलो सानो गरेर लाँदैछ साथीहरू। अनि फेरि अझै पनि लौकाहरू छ, बाटो त खेततिर छ क्या साथीहरू। म खेततिर गएको त मलाई हँसिया देऊ न। ल साथीहरू, म त अब गएको खेततिर अझै लौकाहरू टिप्नलाई। अनि बोरा देऊ नि त नि, त्यहाँ पनि छ हौ चार पाँचवटा त नि।
बोरा होइन, बट्टामा ल्याउँदा हुन्छ।
बट्टा मलाई बोरा देऊ, म बोरामा लान्छु।
बोरा कसरी हो?
बोरामा ल्याउँछु।
लग न।
त्यो बट्टामा अट्छ, त्यो लौका ठुल्ठुलो छ क्या।
त्यहाँ छैन ल, तिनवटा मात्रै छ।
आउँदैन तिमी पनि, म कसरी लाउनु झिन?
म रेडी हुन्छु, सफारी बनाउनुहुन्छ क्या?
ए टाइम लाग्दैन।
नै म नजाने विजय।
त्यसो मलाई बोरा देऊ, ल्याऊ म देऊ देऊ ल्याऊ ल्याऊ। तिमी जाँदैनौ भने म बट्टामा ल्याउँदिनँ।
लाजै लाग्छ होला।
किन लाज लाग्छ? यसरी ल्याउँछु टाउकोमा। आज त डह्रो लगिरहेछ सामानहरूले बेच्नलाई।
ल्याउ ल।
हजुर यसमै दिनुहोस् ल। त्यहाँको यो झाँटीको लौका अस्मिताले सबै टिपिसके साथीहरू। म चाहिँ अब खेततिर गएको टिप्नु पर्ने। अनि हजुरबुवा हेर्नु त बिचरा, लौका अनि बिचरा हजुरबुवा नि हिजोदेखि साथीहरू कस्तो गोठाला खाली खाली राख्दैछ। मेरो गोरुहरू गयो, अहिले गोठालामा गोरुहरू हुँदाखेरि कस्तो भरिभरि लाग्थ्यो, सुनसान लाग्दैछ भनेर जति बेला पनि उहाँसँग चाहिँ बस्नु त साथीहरू निकालिहाल्नुहुन्छ कुरा। त्यही भएर मैले अस्मितालाई के भने, अस्मिता अहिले नि 2-4 दिन तिमी हजुरबाउसँग चाहिँ यसरी बसेर कुरा ननिकाल्नु, किनभने उहाँ कुरा निकाल्ने भनेको अहिले गोरुको हो। अनि त्यही भएर उहाँलाई चाहिँ अब 2-4 दिन मस्तले एकदम आफ्नै तरिकाले स्पेस छोडिदेऊ, आफै बुझ्नुहुन्छ भनेर क्या, आफै बुझ्नुहुन्छ होइन। अनि यस्तो हो क्या साथीहरू, उहाँ सधैँ गर्नुभएको छ नि त, गाई गोरु सधैँ बच्चैदेखि हेर्नु भएको छ, बच्चैदेखि गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि उहाँलाई यस्तो गाई गोरुहरू मनपर्छ। अनि अस्मिता चाहिँ हेरेको हो तर गरेको होइन, म त साफै अब मेरो त कहिले पनि गरेको पनि छैन। अनि त्यसले गर्दाखेरि अस्मितालाई पनि अब बिस्तारै झन्झटिलो लाग्न थाल्यो मैले बुझाउँदा बुझाउँदा क्या। बुझ्नुहुन्छ साथीहरू बिस्तारै, उहाँलाई पनि नि अब बिस्तारै एक दुई महिना चाहिँ उहाँले पनि यस्तो गाई गोरुहरू छुनु भएन भने, काम गर्नु भएन भने यस्तो गाई गोरुसँग नि, अनि उहाँलाई पनि पछि अल्छी लाग्न थाल्छ होला है साथीहरू। के थाहा अब फेरि यही रट लगाएर बस्नुभयो भने होइन मलाई अब फेरि पनि चाहियो गोरु। गोरु त हामीले एकदम मना गरिरहेछौँ, मैले त साफ मना गरिदिएको छु मेरो साइडबाट, किनभने म यही कुरा भन्छु उहाँलाई, हेर्नु हजुर बुवा बुढो हुनुभयो, अब पहिलेको जमाना जस्तो रहेन गाई गोरु लिएर घरमा बसेर पाल्ने ओर्ने भनेर। हेर्नुहोस् हामीलाई अलिक अब बेग्लै लाइफ छ, हाम्रो बेग्लै किसिमको सोच छ। अब तपाईँले उहाँ लिनुहुन्छ त कसको लागि साथीहरू, हाम्रो लागि, अनि पुरै हामीमै छोडिदिनुहुन्छ क्या। उहाँ गर्न सक्नुहुन्न नि त नि, उहाँले यही भन्नुहुन्छ म तिमीहरूकै लागि ल्याइदिएको हो, तिमीहरूले नै गर भनेर क्या। अब गाई गोरु लिएर जिन्दगी चलाउनु अहिले म त्यो स्टेजमा छैन साथीहरू होइन। हुन त अब गाई गोरु पनि एउटा बिजनेस नै हो, मान्छेले पालिरहेको हुन्छ, बिजनेस नभए पनि घरमा एउटा दुइटा त राख्छन् मान्छेहरू। तर मेरो साइडबाट एकदम नो साथीहरू, red flag, no no no, मलाई चाहिँ छैन इन्ट्रेस्ट, कसम भनेको। अब अस्मिताले चाहिँ हजुरबुवाको मुख हेरेर पनि उसले चाहिँ हो हजुरबुवा तपाईँलाई जे राम्रो लाग्छ त्यही गर्नु भन्छ क्या।
म चाहिँ सम्झाउने गर्छु बरु नलिनु क्या, बुढोमा हाड हड्डी तपाईँले भाँचिदिन्छ फेरि कुनै बेला यस्तो गाई गोरुहरूले। ल साथीहरू, हजुरसँग चाहिँ कुरा गर्दा गर्दा म त बारी खेततिर पनि आइसकेँ। यही हो कद्दुहरू। एउटा यहाँ रहेछ साथीहरू, दुईटा। ए सब सडो। मैले भनेको थिएँ नि साथीहरू, यिनीहरूलाई भिटामिन औषधि हाल्नु भएन भने यसरी सड्दो रहेछ क्या, यसरी बढ्नै पाउँदैन क्या। चारवटा हेरे जस्तो लाग्थ्यो मलाई यार, ल तिनैवटा छ। ल मैले बुढीलाई भनेको थिएँ क्या, हिँड नि त म जान्छु भनेर। अब उसले चाहिँ फेरि के भन्छ, मैले काकीलाई जबान दिइसकेँ, काकी जानुहुन्छ भनेर उसले जबान दिइसक्यो क्या साथीहरू। काकी जाम भनेर हिजै राति नै उसले कुरा मिलायो क्या ऊ काकीसँग। ल म अब प्याक गर्छु है साथीहरू। यो बा हटिया गएको कि तिमी घुम्न गएको, यसरी टचअप गर्दैछौ बिहान बिहान। साथीहरू म आइसकेको छु लौका लिएर। अब यो लौका अनि यसमा चाहिँ बोरामा हालिदिन्छु, त्यसपछि उसले चाहिँ उहाँ अब सफारीमा लाग्छ क्या। तिनवटा थियो होइन साथीहरू, यहाँ हाम्रो बोरामा चार, यो पनि 4 5 6 7 8वटा छ साथीहरू। यो प्लास्टिक पनि त्यहाँ ओछ्याउनलाई प्लास्टिक ल बाँधिदिनु छ होइन। कति इन्ट्रेस्ट लाग्यो है मेरो बुढीलाई, यस्तो कुराहरू म बाँडेरै सकाइदिन्छु क्या साथीहरू। तर अस्मिता के छ भने पैसा निकाल्नुपर्छ विजय, हामी किसानलाई चाहिँ कहाँबाट पैसा हुन्छ त्यो भन्छ। नभए त म यस्तो लौका फौकाहरू कि त खान्छु कि त भनिदिन्छु उसलाई छिमेकीहरूमा बाँडिदेऊ न यार। लिएर जाएको म सफारीमा।
साथीहरू, सामान यति थियो, यति थियो सफारीमा, मान्छे अट्ने ठाउँ थिएन, त्यही भएर मैले म सामान सबै पठाइदिएँ। यहाँ म आफ्नो ड्राइभर अलग से लग्दैछु। ल।
ड्राइभरलाई त लाग्छ नि साथीहरू पेट्रोल खर्च, म लिँदिनँ, आफ्नो हरानी लिँदिनँ, मलाई चाहिँ
कहाँ लाग्छ? 50 रुपियाँ दिन्छु सफारीको भाडा, 50 रुपियाँ होस्।
100 रुपियाँको पेट्रोल हाल्दै ल।
डबल घटा
साथीहरू सामान धेरै थियो, तिन तिनजना चार चारजनाको सामान है, अस्मिताको अनि उसको काकीको अझै दुईजना थप्नु भएको थियो। अनि त्यही भएर चाहिँ ठाउँ नभएर म तिमी त्यसरी किन जान्छौ भनेर बरु मै पुर्याइदिन्छु नि आरामले फ्रीले गएर क्या।
बुढीसँग घुम्न मजा आउँछ नि त साथीहरू, त्यही हो।
हटिया घुम्न के को मजा यार, झन् तिमीलाई म हेल्प गरिदिन्छु, तिमी त मेरो मजा उडाइदिन्छौ यार।
जहाँ पनि घुम्न
अब काम छैन नि त साथीहरू बिहान बिहान, त्यही भएर
राख्छु। साथीहरू एकदम जाडो भयो।
सफारीमा अगाडि साथीहरू भर्खर पुगेको छ।
अगाडि सामान यति छ, म तपाईँहरूलाई देखाउँछु।
सामान यति छ नि साथीहरू, बस्ने ठाउँै छैन त्यहाँ के।
हेर्नु साथीहरू, सामान कति छ सफारीमा, यही हो।
हामी हटिया पुगिसक्यौँ साथीहरू। कहाँ बस्छ अस्मिता? आउनै त पहिला ठाउँ छेक्ने। ल ठाउँ छेकेर आऊ त, तराजी राखेर आऊ। यो हटिया यति छिटो लाग्छ नि साथीहरू, बिहानै बिहानै हेर्नु त पुरा मान्छेहरू, मलाई लाग्छ 4 बजे नै आएका हुन् मान्छेहरू। हामी अहिले कति 5:30 बजे होला। अब सामानहरू ओर्याउँदा प्याकिङ गर्दा होइन, सफारी त निकै टाढा छ साथीहरू अहिले। अब अस्मिता गई ठाउँ छेक्नलाई, हेर्नु त भिड आमामामा। यहाँ यो हटियामा नि साथीहरू हुन त सबै बेच्छन् कि, तर लसुन एक्सेस छ क्या। ओ अस्मिता कहाँ गयो यार? ऊ ठाउँ छेकिस्? अनि सबैको लागि राख्नुपर्छ कि काकीहरूको लागि पनि? ल ल, तिम्रो सफारी त कहाँ छ कहाँ छ? यही हो साथीहरू, हेर्नुहोस् हरैचा। यदि तपाईँहरूले चाहिँ हेर्नु भएको छैन भने हरैचा नाम मात्र सुन्नु भएको छ भने यही हो हरैचा साथीहरू। अहिले बिहान बिहान बजार त बन्दै हुन्छ, मार्केटहरू खुलेको छैन, हटिया मात्रै लाग्छ। यो हटिया भनेको त्यही हो, 4 बजेमा ग्राहकहरू आइपुग्छन् क्या, व्यापारी ग्राहक अनि घरमा उब्जाउने सामान मान्छेहरू सबै आइसक्यो साथीहरू।
तनिक पहनावते बलिया लगत भात थिएन।
ओ आराम से।
इनेम त गाह्रो भयो पटोले त। देखे।
के हो यो? ए राम्रो लाग्यो नि त। हेर्नुभयो साथीहरू, सामान यति छ कि मान्छे पनि यति थियो कि अट्दै अट्दैन थियो।
पछाडि पछाडि पछाडि। ल यता अस्मिता, यता सामान लु। ल म चाहिँ सामानहरू अब राखिदिन आँटेको, कहाँ राखिदिनु पर्ने? चलु नि त उमर न। ल्याऊ लौका ल्याऊ अस्मित। अझै सामान छैन? ल त्यो मेरो बाइक पहिला हटाइदिन्छु। ल अस्मित, लसुन। चलो ल लास्ट सामान थियो साथीहरू। इटा इटा यति इटा अस्मित के। ल अस्मित यो ल। सो यहाँ चाहिँ अस्मिताले सामानहरू राखिसकेको छ साथीहरू। कोला ल्याएको छ, पाकेको कोलाहरू। कुन चाहिँ लसुन हो त हो? Bag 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 Asmit bag.
खुद्रा त छैन मसँग।
कुन खुद्रा छैन?
40 रुपियाँ छ।
खुद्रा
सफाइ बारको त गेली।
के हो अस्मित? एउटा कद्दु बिक्यो साथीहरू, लौका भर्खर। यहाँ काकीसँग आएको छ ऊ। म जाम त अस्मित, म जाम, एकछिन बस्नु, म जान्छु ल। किन हौ? अब म पर्खेर के गर्नु साथीहरूलाई, ऊ त सामान बेच्छ। के
त्यो झन् पैसा हुँदैन।
कुन कता? ल मिलाउनु त अरू अस्मिता। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ अस्मिता बसेर बेच्दैछ। हो यसरी बस कुर्सी जस्तो। यो हटियामा साथीहरू लसुन हेर्नु न, सबैको सबैको छ क्या, लसुन नै लसुन।
साथीहरू हाम्रो सामान चाहिँ बिकिसक्यो। हामी यता चाहिँ नास्ता खान आएको छु। अब एकछिन नास्ता खाएर चाहिँ म घर जान्छु। चाउमिन खान आएको। यता चाहिँ आन्टी हुनुहुन्छ। साथीहरू हाम्रो नास्ता चाहिँ आइसक्यो। चाउमिन मगाएको छु, अब खान्छु। साथीहरू नास्ता खाइसक्यो, अब हटिया आएको छु म। जा भए जान्छु यस्तै कलर
पाउने त्यस्तै कलर हो त।
ठुलो हुन्छ। कसरी रे चप्पल? ठुलो सानो छैन हजुर। मम्मीको लागि साथीहरू चप्पल किन्न आएको छु यहाँ। मम्मी मिलाएर भन्नु न,
यिनीहरू होइन नि,
40मा आउँदैन?
अहिले 50 आफूले पर्छ।
40मा आउँछ भने दिनु, आउँदैन?
त्यसो खरिदै पर्छ बहिनी।
ल आउँदैन भने त्यसो
बहिनी एक जोड फिता चप्पल 10 रुपियाँ नाफा आउँदैन, तिमी 10 रुपियाँ कुरा गर्छौ।
दिनु न हौ।
एक जोड फिता चप्पल त 10 रुपियाँ नाफा आउँदैन अहिले।
ल दिनु, प्याक गरेँ। चप्पल लिइसकेँ मैले, अब जाँदैछु घर। अब बिको कि बिकेन। आन्टी चाहिँ उता जानुभएको छ, आन्टी चाहिँ उतै हुनुहुन्छ, सामान बेच्दै हुनुहुन्छ।
साथीहरू चप्पल लिइसकेँ, अब घर जान्छु। आज चाहिँ सामान किन्नु थिएन, तरकारी पनि घरमै छ, के किन्नु, लुगासुगा के किन्नु। आज चाहिँ छिटै जाने हो। सामान पनि बिकिसकेको छ, चामल मात्रै बाँकी छ। बिकेन भने बिकेन, बिक्यो भने बिक्यो, घर गइहाल्छु। यो कसरी किलो?
केजी 50।
50। आन्टी चाहिँ उतै हुनुहुन्छ। अब साथीहरू घर जानु। साथीहरू, यहाँ चाहिँ मेरो केला दुईटा, दुई हत्ता बाँकी छ, अनि चामल बाँकी छ साथीहरू। अब जाने घर, बिकेन भने त घर जानुपर्छ। साथीहरू, अझै आधा घन्टा वेट गर्छु, बिक्यो भने बिक्यो, बिकेन भने घर लग्छु। त्यही चामल बाँकी छ, दुईटा हत्ता केला छ। अनि बिक्यो भने बिक्यो, बिकेन भने अब आधी घन्टामा घर गइहाल्छु। किनभने 10 बज्न पनि, 10 पनि बजिसकेको छ, 10, 11। नास्ता पनि खाएँ। अब म जान्छु। आन्टीको पनि अलिकति बाँकी छ मटर बेच्ने। अनि आन्टीको पनि बिक्यो भने अनि चाहिँ घर जाने साथीहरू हामी चाहिँ। हुन्छ साथीहरू, अब बिहान कस्तो भिड छ, अहिले एउटा पनि भिड छैन। पुरै हटिया सिद्धिसकेको छ, सकियो। अब चाहिँ हटिया उता उता पर लाग्छ। अब साथीहरू घर जान्छु। त्यही अझै चामल र त्यो केरा बाँकी छ, आन्टीको अलिकति मटर बाँकी छ, अनि घर जान्छु। साथीहरू, हामी चाहिँ अब घर जाँदैछौँ, सामान बेचिसक्यौँ, यहाँ सफाइमा छौँ। अब घर जाँदैछौँ। सब थोक मैले बेचेँ, चामल पनि बिकिसकेँ साथीहरू। दुईटा हत्ता केला थियो, दुईटा केला चाहिँ घर आउँदैछु बिकेर। साथीहरू, घर पुगिसकेँ। यो सफारीवाला चाहिँ दोकाननेरि नै ओह्रालिदिनु भयो। यता म चाहिँ घर पुगिसकेँ। ओहो, बिक्लो। सब केला नै बिक्लो। डेढ हत्ता केला आन्दैन। दुईटा हत्ता। ओ साथीहरू, के के पकाउनु भयो मम्मी? भोक लाग्यो मलाई। हँ? के पकाउनु भयो मम्मी? मम्मीलाई चप्पल ल्याइदिन्छु मैले। खोल्नु न यो। के पकाउनु भयो खानामा? मैले अघि त्यति फोन गरेँ, कसैले उठाउनु भएन, होइन? मम्मीको चप्पल, काँडावाला मम्मी चप्पल थिएन। थियो कि ठुलो ठुलो थियो, अब फेरि म भने ठुलो किन दिनु, यही दिन्छु। ए साथीहरू, मम्मीलाई यस्तो चप्पल छ, यसमा नि घाउ हुन्छ क्या मम्मीलाई यो चप्पलले, त्यही भएर फितावाला चप्पल ल्याइदिनु भन्नुभएको थियो। अनि मैले मन पर्यो, ठ्याक्कै भयो, मन पर्यो, ठ्याक्कै भयो। ल, केला, केरा छ मम्मी? केरा, जिन केरा चाहिँ बिकिसक्यो सबै। 50 रुपियाँ दर्जन दिएँ मैले। दुईटा दर्जन, ए, दुईटा हत्ता मैले ल्याइदिएको छु। दुईटा हत्ता नै बिक्लो। तोर हेलो 9 किलो। 9 किलो। ल, हजुरबाको पनि लसुन बेचिदिएँ। ल, हजुरबाले पनि दिनुभएको थियो। दे मुनाको पैसा। यो पैसा मेरो हो, छैन खुद्रा। त्यो कद्दु बडिन 50, छुमाना 30। 50 टका बिकी गेलो। पैसा न त लुक दिक्छु हो देखै। ले त ले। ले। कतना दु त? ले। हमे साला, हमे सब कुछ हमे किन्छिन। ले त। 5 रुपियाँ दिनु ना माग्छि। मम्मी पनि पैसा माग्दै हुनुहुन्छ। कति रुपियाँ? 500 रुपियाँ लिनु। अनि ले 500 टका। के टका दु त? 1000। त हमे हाट गेला ना गेला कुन त हमे एको टका ना राखु। लिनु। चप्पल पनि मैले ल्याइदिएँ कि पैसा पनि दिँदैछु। लिनु। पैसा के गर्नुहुन्छ? है? सब थोक त मै ल्याइदिन्छु, तै पनि पैसा माग्नुहुँदैछ। ले। ले। ले गे। खै खुसी। 1000 टका लगिलेको। दे पैसा 500 मलाई। ए, दे। तर भत्ता पनि उठायो, तै पनि यति पैसा छ दे। अपना पैसा एकदम ब्याङ्कमा कसी आछि चोख।
साथीहरू, म अब घर हिँडेको है। के के बाल पकाउँदैछ आज बुढीले? खोइ, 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 चुप बस। के हो? के हो, के भन् त पहिला? केही देखिरहेको छैन त। किन बिहान जानुपर्ने? चुप बस। मम्मी भाटा लिएर पिट्ने, छोरी बिग्रिँदै जाँदैछ यहाँ। भाटा लिएर पिट्नु त।
त यत्रो मुस्रा लिएर हान्नु त, मुस्रा लिएर। ल साथीहरू आज अन्डा छ, हेर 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 म जाँदैछु भनेर हेर्नु है साथीहरू, 3वटा मात्रै अन्डा पकाएँ। अब एउटा आफ्नो लागि, एउटा मम्मीको लागि, एउटा हजुरबुवाको लागि। मेरोवाला अन्डा चाहिँ के पिच्कियो?
पिच्कियो।
अन्डालाई पक्का थाहा होला कि यो विजय आज बस्दैन, त्यही भएर यो अन्डा सड्यो। हेर्नुहोस्, यो पिच्किएको हो कि बिग्रिएको हो, प्लिज मलाई क्लियर गरिदिनुहोस् त।
विजय के हो थाहै छैन।
सडेको हो मम्मी? हँ हो, ए सडेको अन्डा।
विजय विजय ओइ
अन्डालाई पनि थाहा थियो आज यो केटो बस्दैन यहाँ, त्यही भएर चाहिँ हुन त अब यस्तो भयो क्या साथीहरू, अप्पर झटमा प्लान भयो क्या, मलाई घर जान मन लाग्यो अहिले, अनि म घर जाँदैछु साथीहरू होइन। अनि अन्डा अस्मिताले 4वटा पकाउँछु भनेरै पकाएको हेर्न सक्नुहुन्छ, यहाँ 3वटा अन्डा 4जनाको लागि 4 झोल पकाउँछु भनेर बनाएको थियो। तर अब मेरो माइन्डमा के आयो भने म घर जान्छु बुढी, आज मलाई घर जान मन लाग्यो, अनि ठ्याक्कै अन्डा पनि सडेको निस्क्यो हेर्नु त। ल म गएको, अब तिमीहरू खाऊ पापड। ए यहाँ रहेछ त अन्डा। आमामामा साथीहरू कतिवटा अन्डा छ हेर्नुहोस् है। अन्डा छ, ढोङ्ग्री पनि छँदैछ, खानुहोस् रमाउनुहोस् इन्जोय गर्नुहोस् हजुरहरू। ल म गएको है। ल मम्मी हिँडेको, बाई बाई गरिदिनुहोस् मजाले, बाई। यता हेरेर यहाँ साथीहरूलाई बाई।
मलाई लगेन, मलाई कति खुसी छ।
एक्लै गयो भने यस्तै खुसी हुन्छ साथीहरू। अहिले अस्मिताले लग्यो भने फेरि दुइटै गालमा यत्रो यत्रो स्याउ फुलाएर बस्नुहुन्छ।
अहिले हो कि
छोरी लग्यो कि खाना पनि खानुहुन्न साथीहरू 4 दिनसम्म। ल बुढी हिँडेको है, मजाले खाऊ। किन टाउको चिलाएको? यसलाई भाटा लाग्नुपर्छ, यसको बानी बिग्रिँदै जाँदैछ साथीहरू।
नै खाँदैन म।
ल ल गएको, ए आउँछु हौ, फेरि आइहाल्छु नि म। ल गएको है, ल राम्ररी बस्नु होला, म आउँछु फेरि महिना दिनमा। ल साथीहरू हिँडेको, कुराकानी गर्दा गर्दै कति बज्यो तपाईँलाई थाहा छ, निकै रात पऱ्यो है। यहाँ बुढी मान्छे यता हुनुहुन्छ, बुढा मान्छे यता हुनुहुन्छ। 8 बज्यो साथीहरू। ल अब मलाई जाँदा जाँदै मलाई नै हमे जेछन् घर।
घर नै फेरि बोकाले।
ल साथीहरू अब के भयो, के भयो?
भात खेले आओ
अनि 3वटा अन्डा मात्रै चाहिँ कसरी हुन्छ यो?
क्या दुनि
ल त्यसो भए ल साथीहरू अब बुढीले भन खाना खाएर जानु भनेपछि कुरा काट्दिनँ म, खाना खाएर जान्छु। बुढीको कुरा राखेर होइन नि, अन्डा छ त्यही भएर। ल ल ल मलाई दिइहाल नि त नि, दिइहाल न, ज्वाइँलाई खुवाउ न यार पहिला।
साथीहरू मैले त जम्मा 4वटा अन्डा पकाएको थिएँ, एउटा खोइ कस्तो भयो फुटिहाल्यो कि सडेको त नभन्नुपर्ने, फुटिहाल्यो। मलाई कस्तो घिन लाग्यो क्या, बोइल हुँदा हुँदै फुटिहाल्यो, अनि मलाई कस्तो घिन लाग्यो।
बोइल हुँदा हुँदै फुटो भन्न।
त्यही भएर यता चाहिँ 3वटा अन्डा छ क्या, 3वटा। अनि अब उसलाई चाहिँ खान मन लाग्यो पकाएको अन्डा ल्याएको नि।
मेरो भएको फुटो पनि।
ए उसलाई पाहुना पनि जान मन साथीहरू, उता पनि खान मन यता पनि हेर्नु त।
के रे पाहुनाको रे, आफ्नो घर जाँदैछु है, पाहुना नभन नि।
दुई दुई ठाउँ छाक मार्न मन लाग्छ मेरो बुढालाई हेर्नु त।
म घर जाँदैछु कि तैँले भनिस् नि विजय खाना खाएर जा, खाना पाकिसकेको छ।
मान्छे कतै गयो भने खाना खाएर जानु हुँदैन, किनभने त्यहाँ धेरै खाना खानुपर्छ, या बिहे साथी जेसुकै होस्।
अरे भाइ अब म घर जाँदैछु, आफ्नो घर जाँदाखेरि पनि के यस्तो हेर्दा कस्तो बेइज्जत गर्दैछ।
ल्याऊ यता थाल ल्याऊ, थाल ल्याऊ।
छ नि यहाँ हो।
यहाँ साथीहरू पाकिहाल्यो।
ए रस निक्लिँदैछ, ए रस पनि
ए कस्तो खालको अन्डा हो, रस निस्किँदैछ अहिले।
अन्डामा रस नभए के हुन्छ त भिन्दा?
फुटीमा त्यति मन पर्दैन क्या, गनाउँछ अलिकति।
मलाई त जुन सिजनमा पनि मनपर्छ।
बेडा जुन सिकनमा जति चाहिँ गनाओस् न, अन्डा भनेपछि त
ल ल
दुई थाल भात खान्छ होला। यता ल्याउ न अलिकति, झर्छ रस फेरि। यहाँ हेर्नु साथीहरू, अझै छ रस, रस
ल they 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 they, लास्टको उब्रेको त छोरी बच्चा हुन्छ अरे भन्छ।
अझै बाँकी नै छ, सबै लिनुपर्छ।
लास्टको साथीहरू खान्छ नि छोरी बच्चा हुन्छ भन्छ कि। ल
विजयको बारेमा छोरी नै छैन, उसको घरमा खालि छोरै छोरा हुन्छ सुनेको मैले। फेरि
म जन्माएर देखाइदिन्छु, I mean त जन्माएर देखाएको।
ऊ के भन्नु हुँदैछ हजुरबुवाले?
ल साथीहरू खानासाना खाइयो, अब चाहिँ लाग्नु। ल 8 बजे अघि हिँडेको मान्छे अब खाना खाँदा खाँदा खाँदै मलाई फेरि आधी घन्टा लाग्यो, अब 8:30 भइसक्यो। ल म गएको साथीहरू।
विजय
के गर्न आयो कि भाइ भन्न?
किन हुन्छ भने
हँ? धेरै यस्तो नगर्नु भोलि क्या। यस्तो हो नि त साथीहरू, बानी परेको छ क्या सँगै अब डेली बस्ने होइन, त्यही भएर चाहिँ अलिकति छुट्टिँदाखेरि चाहिँ गाह्रो लाग्छ क्या, निन्द्रा आउँदैन, अरू त के होइन, होइन निन्द्रा आउँदैन क्या यसरी चाहिँ। हो साथीहरू, बानी हुन्छ क्या, हस्बेन्ड एन्ड वाइफ तपाईँ डेली अब होइन एउटा बानी भइसकेको हुन्छ डेली बस्ने ओर्ने सुत्ने, अनि अचानक चाहिँ यसरी एक दिन पनि अब सँगै नहुँदाखेरि चाहिँ राति चाहिँ अलिकति त्यो एक्लोपनको महसुस हुन्छ क्या, याद आउँछ। अनि त्यही भएर मलाई लाग्छ बाँकी
बिहान जाँदा होइन,
बिहान जाँदा किन के हो भुँडी म यस्तो हो नि त नि, अब मलाई याद आयो क्या मम्मीको, मम्मी अब होइन क्या, कहिलेकाहीँ हुन्छ क्या त्यस्तो बुढी, मम्मीको याद आयो क्या त्यस बुझ्नु भएको है।
अलार्म लगाएर 5 बजे। त्यो त बिहान जाँदा हुँदैन।
ल बाई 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 बाई। हजुर साथीहरू घर पुगिसक्यौँ है। मैले चाहिँ अब बाटोमा एक्लै हुन्छु साथीहरू, बाइक चलाउने कि भ्लग बनाउनु, त्यही भएर भ्याइनँ है, नभए त बाटोमा पनि तपाईँलाई देखाउँथेँ कस्तो सुनसान थियो। कुन मम्मी?
यो प्रसादी ठाकुरजी
दिनु न त नि, कसलाई दिनु भनेको?
उहाँ राखिदेऊ न ठाकुरजीकोमा।
दिनु। ए पपिता। यस्तो सुनसान थियो साथीहरू हाम्रो ससुराली गाउँतिर नि मान्छेहरू कति छिटो खाएर सुत्छन् क्या, तर हाम्रो उहाँ ससुराली घरमा चाहिँ हामीले ढिलो हुन्छ क्या। अस्मिता हेर्नुभयो नि, हामी भर्खर खाना खाएर थियौँ नि, म बाटोमा आउँदाखेरि सबैको घरमा चाहिँ खानासाना खाएर सायद मान्छेहरू सुतिरहेको थिए, सबैको ढोका बन्द, लाइट पनि बन्द, पुरै बाटो सुनसान। हेलो छोरो, हेलो, खै त यहाँ हेरेको त बाबालाई, बाबालाई बिर्सिदिएको तिमीले।
हेलो बाबा, के बेटा? हेलो के बेटा? हेलो बाबा, बेटा हेर्दै
हेलो हेर्दैन पनि हौ, बाफ्रे हेर्दैन पनि मनिरी त।
हेर त बाबा,
म दुश्मन होइन त बाबु, यहाँ हेर बाबालाई, यहाँ हेर न एकचोटि।
बेटा बाबा के बेटा?
खै ऊ त गेम खेल्नमा व्यस्त।
अरे बाबा के
खुट्टामा के यो बाँधिराख्नु भएको, फेरि दुखिरहेछ क्या हो यो?
यहाँ छ नि दुखिरहेछ।
अस्ति साथीहरू एक्सिडेन्ट भएको नि ठ्याक्कै ती धनतेरस दिन यसपालि, अनि त्यही खुट्टा उमेर भएपछि नि त्यो खुट्टा जुड्न निकै टाइम लाग्छ क्या, हाड हड्डीहरू एकचोटि भयो भने निकै निकै टाइम लाग्छ क्या। झन् यो निजको नि घुँडाको त साह्रै गाह्रो। के अरे
लेगामुन बेटा बाबा के भन्छ म देखाउन उता है, म देखा उता देखा।
ल यो साथीले ल्याइदिएको थियो क्यालेन्डर, अनि एउटा मैले यहाँ ल्याइदिएछु। यो क्यालेन्डर हो, ल लिनु लिनु हेर्नु। बाबा बुझाइदिनु त को हो?
रिवान
बुवालाई सोध न त, बुवालाई सोध त को हो?
रिवान्स हो।
बुवा यो के हो, को हो भन त, बुवा यो को हो?
आहा
कुन बाबु? यो पुत्ला म हो, यो कार्टुन स्ट्याचु म हो। ल साथीहरू फ्रेस भएँ म। अरे फ्यान लाउनु भयो त कि के? Table fan? Table fan किन यसो खानुभएको तपाईँ? नुन तेल पानी भात
मलाई खानु मन लाग्यो।
गडबडी छ कि? आँप छ त मम्मी?
यहाँ बनाइदिएको छु त।
आहा, आँपको अचार साथीहरू।
काँचा भुजा।
अनि यता चाहिँ फेरि किन्नुभयो आज?
अनि बाबुलाई आज 1000 रुपियाँ अन्डा पकाएको
वाङ हजुर, म त मम्मी अलिकति खाएर आएको।
खानु मन छ भने खाऊ, नभए नखाऊ। दही छ, दहीहरू खाने।
नयाँ दही ल्याउनु हो कि अस्तिकै?
नै हिजो मात्रै किन,
हिजो ल्याउनु भएको? अरे तपाईँ खानु न, खान मन लाग्यो भने खान्छु, खान मन लाग्यो भने खान्न।
अन्डा पकाएर
म खाने बित्तिकै आएँ क्या फेरि। आज बुहारी गई हटिया, बुझ्नुभयो? हटिया गई अनि लौका बेची, लसुन बेची, मटर बेची, केरा बेची, सबै बेचेर आए।
बिक्यो त्यहाँ।
मल्टी ट्यालेन्टेड छ नि तपाईँको बुहारी। होइन साथीहरू, अस्मिता त खतरा मान्छे हो नि, सबतिर अलराउन्डर, जेमा पनि फिट, नजाने पनि जबरजस्ती घुसिहाल्छ।
मैले प्याज हालेको खाने
प्याज ए नखाने भने अहिले गनाउँछ मुख,
रात
राति भयो भने गनाउ आफै गनाउँछ।
अलिकति भुजा देऊ त्यो मुठी
ल
थोरै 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 भयो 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 नखानु।
ल हाम्रो घरमा मैले भनेको थिएँ नि साथीहरू, हाम्रो घरमा यसरी खान्छ भनेर तपाईँले मैले भनेको थिएँ नि, हाम्रो घरमा नि यसरी खान्छ क्या साथीहरू, नुन भात खुर्सानी प्याज काँक्रा होइन। यो भनेको अब कहिलेकाहीँ हामीलाई यसो खान मनपर्छ क्या। मैले बानी भनेको थिएँ नि साथीहरू, मलाई बानी छ भनेर यसरी म खान्छु। अब उहाँ ससुरालीतिर चाहिँ यस्तो खाँदैन क्या मेरो। अनि अब हामी त्यहाँ खाँदाखेरि चाहिँ ओहो यसरी खाना खाएको भनेर चाहिँ सक तरिकाले भन्छन् क्या। तर हामी त खान्छौँ यसरी होइन मम्मी? हाम्रो त कहिलेकाहीँ साथीहरू, हाम्रो कहिलेकाहीँ त प्लान हुन्छ कि आज यही खाऊँ ल भनेर चाहिँ क्या, खाइन्छ राति, यस्तै खाइन्छ, मजा आउँछ, पेट भरेर खाइन्छ। आज मम्मीहरू चाहिँ जोगबनी जानुभएको थियो साथीहरू। अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई म चाहिँ क्लियर गरिदिन्छु है। जोगबनीमा मम्मी हल्ला उठेको छ नि अहिले, 100 रुपियाँको सामानभन्दा बढी किन भने भन्सार लाग्छ भनेर सुन्नुभयो यो न्युज?
मलाई थाहा भएन त।
टिकटकमा पनि भाइरल छ यो न्युज र टिकटकैबाट थाहा भएको नि के टिकटकमा भाइरल छ साथीहरू, मैले टिकटकबाट नै थाहा भएको कि जोगबनी नाकामा रानी भन्सारमा चाहिँ 100 रुपियाँभन्दा बढी सामान किन भने जोगबनीमा भन्सारमा चाहिँ भन्सार काट्छ भनेर क्या होइन, त्यस्तो मैले सुनेको थिएँ। आज मम्मी बाबाहरू चाहिँ जोगबनीबाट आउनु भएको छ। ल मम्मी भन्नु त, झोला भरिभरि सामान किन्नुभयो नि? पुरै?
पुरै म कति हजारको किन्नु।
किन्नुभयो नि? भन्सार लाग्यो?
लागेन।
ल साथीहरू, घरको किराना सामान, यदि किराना सामान होइन साथीहरू, घरको लागि सामान हुन्छ नि, नर्मल सपिङहरू, ड्रेस हल्का फुल्का, अनि हल्का फुल्का चाहिँ यही जुन सामानहरू लिन जान्छौँ खासमा जोगबनी, त्यसमा चाहिँ भन्सार राख्दैन है, काट्दैन।
ट्रक ठोकेन। बाबुको चप्पल।
यो फाल्तुको हल्ला, यो फाल्तुको हल्ला उठाएर थाहा छ मम्मी, मेरो साथीहरू जोगबनी जाने प्लान थियो बिहेको सपिङ गर्ने, उनीहरूले अब भन के भन्दै थियो, अब यहीँ गर्छु सपिङ भनेर। अब त्यत्रो 100 रुपियाँभन्दा माथिको सामानमा भन्सार काट्छ भने किन उहाँ जानु भनेर उनीहरू डराइरहेको थियो।
त
मलाई पनि भन्यो क्या, विजय अब त भयो, अब त हाम्रो जोगबनी जाने प्लान हुँदैन अब भनेर। भरे त यो त हल्ला मात्रै रहेछ साथीहरू। बा नातिले खान्छ भनेर छोरालाई दिनलाई हेर्नु त साथीहरू,
अनि नातिलाई भोलि ऊ खोज्छ नि त फेरि।
हेर्नु त यस्तो हुनुभयो मम्मीहरू। आमामामामामा अबुई। ल साथीहरू, अलिकति म ड्रागन फ्रुट खाएँ कि हुन त मम्मीहरूले बाबुको लागि किनिदिनु भएको छ। हेर्नु पनि मुख बिगार्नु भएको मैले यत्रो काट्दाखेरि। नाति खान्छ अरे ड्रागन फ्रुट व्हाइटवाला साथीहरू।
आज नातिलाई म आज।
कसरी हो केजी मम्मी यो ड्रागन फ्रुट? जोगबनीमा लिनुभयो यो पनि?
यहाँ किन त दुबीमा।
जोगबनी इन्डियामा
एउटालाई 200 लियो, एक्लैलाई आधा केजी।
खानु न ल। खासै गुलियो छैन त यो। रातैबेला मिठो गर्छ हौ मम्मी। आँपको अचार, ल काँचो आँपको अचार साथीहरू मम्मीले बनाउनु भएको छ।
पिरो छ।
पिरो त मेरो फेभरेट। अनि आज किन प्लान बनाउनु भयो अचानक भुजाको मम्मी?
बाबाले त भुजा, बाबालाई खानु मन लाग्यो भुजा।
अनि तपाईँलाई मनपर्छ यसरी भुजा सुजा?
मलाई त भुजा मनपर्छ त, चामलको भुजा मन पर्दैन, भुजेको घरमा।
ए यो सादा चामलको भुजा बनाउने चामल हुन्छ क्या साथीहरू, रातो पहेँलोवाला हुन्छ नि। ल खाना खाइयो, खाना खाएर आइयो, यहाँ अचार खाइयो। हस् त मेरो युट्युब फ्यामिली, अब हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ, राति पनि भइसकेको छ, अब सुत्न जानुपर्छ। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। हजुरलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला र यति भन्दै अब हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। तर मम्मी योभन्दा अगाडि चाहिँ मम्मीले दुई शब्द तपाईँहरूलाई चाहिँ भन्नुहुन्छ। ल मम्मी, तपाईँहरूले पनि यसरी इन्डिङ गर्नु त आजको भ्लग।
आजको भ्लग नि म लास्ट उ गर्दैछु। अनि मेरो छोरा बुहारीको भ्लगमा साथीहरू एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला, यही नै चाहन्छु।
यति भन्दै
यति भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु।
बिदा लिन चाहन्छु। Bye guys.
By.